यस वर्षको जाडो पनि धादिङका भूकम्प पीडितहरूले टहरामा नै कष्टपूर्ण तरिकाबाट बिताउन बाध्य बनेका छन्। भूकम्पका कारण घर भत्केपछि सरकारको अनुदान कुरेर बसेका धादिङका भूकम्प पीडितहरू अझै टहरामा नै बस्दै आएका छन्। भूकम्प गएको 18 महिना बितिसक्दा पनि पुनर्निर्माणको कामले खासै गति लिन नसक्दा यस्तो अवस्था आएको हो। सरकारले उपलब्ध गराएको पहिलो किस्ता बापतको 50,000 पाएकाहरूले बिस्तारै घर बनाउन सुरु गरेको भए पनि सरकारले दिने भनेको थप अनुदान नआउँदा घर निर्माणको काम सम्पन्न हुन्छ कि हुँदैन भन्ने चिन्तामा छन्। कतिपयले त अनुदान दिएको रकमले सरकारले तोकेको मापदण्ड अनुसारको घर निर्माण गर्न नसक्ने भन्दै रकम लगेर पनि घर बनाउन सुरुवात नै गरेका छैनन्। भूकम्प पीडितहरू भने सरकारले अझै भूकम्प पीडितहरूका लागि प्रभावकारी कार्ययोजना ल्याउन नसकेको भन्दै आफूहरूलाई आश्वासन मात्र होइन, तत्काल घरबासको उचित व्यवस्था गरिदिन माग गरेका छन्।
घर जग्गा नभएलाई जग्गा दिइकन घर बनाइदिने, अब जग्गा भएकालाई भत्किया घरहरूको संरक्षण गर्नलाई पैसा दिएर घर बनाइदिने। अब कतिको नामै उठाइदिएको छैन, पक्षपाती भएको छ।
धादिङ जिल्लामा भूकम्पका कारण घर पूर्ण रूपमा ध्वस्त भएका 70,581 जनाको लाभग्राही सूचीमा नाम रहेको छ। जसमध्ये धादिङ जिल्लामा 62,610 जना लाभग्राहीहरूले रकम सम्झौता गरिसकेका छन् भने 54,222 जनालाई जिल्ला विकास समिति धादिङ मार्फत पुनर्निर्माण प्राधिकरणले रकम पठाइसकेको छ। यसैगरी 8,378 जना लाभग्राहीहरूलाई भने पुनर्निर्माण प्राधिकरणले अनुदानको रकम पठाउन ढिला सुस्ती गरेपछि अझै अनुदानको रकम बैंकमा पठाउन नसकिएको जिल्ला विकास समिति धादिङले जानकारी दिएको छ। बाँकी लाभग्राहीहरूसँग भने अझै अनुदान सम्झौता समेत हुन सकेको छैन। सरकारी अनुदान बिनै धादिङमा 2000 घरधुरीले घर निर्माण गरिसकेको भए पनि भूकम्प गएको 18 महिनापछि पहिलो किस्ताको अनुदान रकम पाएर घर बनाउन सुरु गर्नेको संख्या 3300 मात्र रहेको छ। पहिलो किस्ता पाएसँगै घर बनाउन थालेकाहरूले पनि पहिलो किस्ता जस्तै दोस्रो किस्ता पनि ढिला गरी आए निर्माणको काम कसरी सम्पन्न गर्ने भन्ने चिन्ता छ भने कतिपयलाई त घर निर्माणको काम सम्पन्न गरिहाल्दा दोस्रो किस्ता नपाइने हो कि भन्ने चिन्ता समेत भएको बताएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
भूकम्प पीडितको लागि चाहिँ नि एउटा सरल रूपमा कुनै पनि कार्यक्रम ल्याउन सकेन। अहिले नाम निक्लेहरूले सामान्य केही जनताहरूको नाम निस्केका छन्, उनीहरूको 50,000 बुझेका छन्। उनीहरूले पनि घर बनाउन कसरी घर बनाउने भन्ने विषयमा अझ पनि अन्यलमा छन् जनता स्थानीय लेभलमा, र कसरी घर बनाउने प्राविधिक गाउँ गाउँमा पुग्न सकेन र यसरी बनाऊ भनेर उहाँहरूलाई भन्नु नपर्यो। एउटा अर्को जो भूकम्प पीडितमा जुन घर भत्किएकाहरू छन् उनीहरूका सही वास्तविक पीडितहरूको पनि अझै पनि धादिङ जिल्लामा मात्रै अझ 30,000 मान्छेको अझ पनि नाम छुटेका छन्। तिनीहरूको विषयमा पनि तत्काल प्राविधिक पठाएर उनीहरूको चाहिँ घर बनाउने सम्झौता गरिदिनु पर्यो। यो चाहिँ एकदम सरकारले त्यति एकदम लेङरेङ गरिरहेको छ, एकदम ढिलासुस्ती गरिरहेको छ। 50,000 पाउनेले पनि घर कसरी बनाउने भन्नु सकेको छैन। अर्को पीडितले पनि अब जो रियल वास्तविक पीडित हो उनीहरूको नाममा अझ सम्झौता हुन सकेको छैन। सरकारले राज्यले यसलाई यो दुईवटा कुरालाई हेरिदिनु पर्यो।
प्रचण्ड प्रधानमन्त्री भइसक्यो, 35 दिनभित्र सबै भूकम्प पीडितलाई पहिलो किस्ता राहत दिने भन्नुभएको थियो। अहिलेसम्म त्यो राहत जनताले पाएको छैन। त्यो धेरै अहिले तपाईँको नेपाल अधिराज्यभरिमा धेरै 15-20 हजार घरधुरी चाहिँ क्षति भएको छ। गुनासोमा जुन धेरै घरधुरीहरू अहिले पनि छ, त्यो गुनासो अहिले पनि पेन्डिङमै छ। यो समस्या तुरुन्त समाधान गरी जुन अहिले तपाईँको विगत ठाउँहरूमा घरमूलीहरू चाहिँ विदेशमा घरमूलीको नाम चाहिँ त विदेशमा आफ्नो श्रीमानहरूको नाम राखेर जुन तपाईँको राहतमा समस्या आइरहेछ त्यो समस्या पनि राज्यले तुरुन्तै समाधान गरिदिनु पर्यो। अनि नेपाल सरकारले जुन दिने भन्नेको रकम चाहिँ सकेसम्म तत्कालै उपलब्ध गरिदिनु पर्यो।
मलाई दिन्छु भनेको थियो, अहिलेसम्म दिनुभएको छैन। अहिलेसम्म घर छैन, बस्ने ठाउँ छैन, त्यसरी नै बसिरहेको छ यस्तो जाडोमा। पहिला श्रीमानहरू विदेश हुनुहुन्थ्यो, श्रीमानहरूको नाममा गरिसक्यो, के अरे श्रीमतीहरूलाई पाउँदैन भनेको। अब सरकारसँग माग चाहिँ श्रीमानको सट्टा श्रीमतीलाई पाउनुपर्छ भनेर माग गरिरहेको छ। अब सरकारले के अरे भूकम्प पीडितको लागि दिन्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म दिनुभएको छैन। सँग पहिला सरकारले भन्दा घर बनाइदिन्छु भन्नुभएको थियो, भूकम्पलाई के रासनहरू पाउँछु भन्नुभएको थियो, अहिलेसम्म रासन पाउनु भएको छैन। के अरे घर बनाउनु भएको छैन। घर त्यो पहिला लोन दिनुभयो, लोन मिलाउँछु भन्नुभएको थियो, अहिलेसम्म के पाउनु पर्ने नै पाएको छैन।
भूकम्प पीडित कतिपयको नाम छुटेको छ, त्यो नाम छुटेकोलाई अहिले सरकारले वास्ता गरे जस्तो देखिँदैन। पहिला नाम भएकालाई कतिले डबल बनाएर लिएका छन्, त्यसलाई पनि यसले छानबिन गर्न सकेका छैन र यो कार्य तुरुन्त गर्नुपर्छ। नम्बर 1, यो राहतको पैसा पहिलो किस्ता तुरुन्तै बाँड्नुपर्छ। नम्बर 2, त्यो पैसा सदुपयोग भएको छ कि छैन निरीक्षण गर्नुपर्छ। नम्बर 3, तेस्रो किस्ता तुरुन्तै दिनुपर्छ। नम्बर 4, कार्य सम्पन्न गराएर छान्नुपर्छ र यो पैसा लिकेज भएको नभएको हेर्नुपर्छ।
कामै गरिदिएदेखि राम्रो हुन्थ्यो। घर बनाउन भनेको छ, अब पैसा पाएन किन घर बनाउँछ? सबैले त घर बनाउँदैन। दिने भनेको छ, दिने कहिले कहिले ठेगान छैन। सम्झौता गरेर बसेको चाहिँ के अरे 4-5 महिना हुँदा पैसा दिँदैन। अनि काम थाल्यो, काम मात्रै थालेर त भएन नि, दाम चाहियो नि। दाम दिन चाहिँ अब कसको पालामा दिने हो, अब त्यत्तिकै मान्छे झुल्याएर मात्रै त भएन। सँग माग त छिटोभन्दा छिटो के अरे यो भत्किएका घरहरू बनाइदिँदाखेरि राम्रो हुन्थ्यो, बनाइदिएदेखि। अब पैसा दिने भनेको छ, दिने कहिले कहिले ठेगान छैन, मान्छेको बिहाल परिराखेको छ होइन। अनि त्यस कारणले छिटोभन्दा छिटो बासको व्यवस्था गरिदिएमा सबभन्दा राम्रो कुरो चाहिँ त्यही नै हो।